श्रीपाली बस्नेतहरूले कुनै पनि कार्यक्रममा बडा महाराज पृथ्वीनारायण शाहको एउटा फोटो राख्नलाई लाज नमानौँ। र यो चाहिँ यो जबरजस्ती मैले पनि यहाँ सुरु गराएको हुँ, यो केही वर्षदेखि, यो पनि मलाई थाहा छ। अध्यक्षज्यू यहाँ हुनुहुन्न। र अर्को कुरा, हाम्रा वंशमा मेरै मात्र पुर्खाको लेखेपछि पुग्यो भनेर अरूलाई हामी लेख्न नदिनलाई हामी यहाँ कार्डेलिङ गर्छौँ, त्यो होइन। मलाई भनेका छन् यो कुरा, यति भए पुग्यो, अब यिनीहरू हुँदैन भने त्यो होइन। हामीले सबै दाजुभाइ, हामी बागलुङ जाने, चैनपुर जाने, सबैको इतिहास खोज्ने। त्यहाँ होलान् काजीका सन्तान, त्यहाँ होलान् प्रधान सेनापतिका सन्तान, हामीभन्दा धेरै योगदान दिएका मान्छे त्यहाँ होलान्। इन्डियन आर्मीमा मर्नेहरू नेपाल सरकारको आदेशले गएका हो तिनीहरू, ट्राइपार्टी एग्रिमेन्टबाट तिनीहरूको इतिहास किन नलेख्ने? ब्रिटिस आर्मीमा जाने तिनीहरू त्यसै गरी गएको हुन्, नेपाल सरकारको आदेशले गएको, तिनीहरूको इतिहास किन नलेख्ने हो? यो भएको हुनाले मेरा आदरणीय भ्यालुएबल, भेरी भ्यालुएबल आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, म तयारी छु। र अब अगाडि बढ्ने सिलसिलामा काका शेखर सिंह बस्नेत, मेजर थमन दाई लगायतहरूको, सुरेश दाई, अब हामी एक हुनुपर्छ, पैसा चाहिँदो रहेछ यहाँ, र हामी एक हुनुपर्छ, हामी एक ढुका हुनैपर्छ। भाइहरू, तपाईँहरूले मन फुटाएर होइन, जुटाएर एक हुनैपर्छ। म कुनै सदस्यमा बस्दिनँ, अध्यक्ष चाहिँदैन, म बाहिर बसेर म ढुङ्गा माटो भारी बन्दुक बोक्न म तयारी छु यो वंशको लागि र राष्ट्रको लागि। र सबै दाईहरू हुनुहुन्छ, आदरणीय पृथ्वी मानसिंह दाई, आदरणीय जरसाब शेखर काका लगायत दाईहरू, प्रिय भाइहरू, युवक भाइहरू, रविन्द्र, इमान सिंह, कुलदीप, विजय लगायत, त्यसपछि फत्ते दाई, मैले सबैको नाम अब एकदमै हिरो भाइ आज भेट्यो चाहिँ सिए के अरे हाम्रो सौरभ भाइ, बहिनी माया लगायत लक्ष्मी म्याडम र भाइ पत्रकार राजु बस्नेत, समाजका आवाज जहाँ पनि हाम्रो कार्यक्रममा आइदिनुहुन्छ, बहिनी लक्ष्मी पत्रकार लगायत सबैलाई मेरो सम्मान सलाम। र अब आज जुन हिसाबले हाम्रो थमन मेजर साहब दाईले को परिकल्पना हो यो, हामी बागलुङमा पुग्यौँ कार्यक्रममा र उहाँले त्यहाँ सम्मान गर्नुपर्थ्यो। आदरणीय धनमान सिंह बस्नेतज्यूको स्वास्थ्यको कारणले उहाँ त्यहाँ उपस्थित हुन सकिबक्सेन र त्यो कार्यक्रमको एउटा सानो मिनी रूप केही कार्यक्रम गरेरै छोड्छु भन्ने उहाँको अठोटले हामी यहाँ तानिएर आएका हौँ। वास्तवमा यो कल्पना, सपना र व्यवस्थापन हाम्रो समूहको भए पनि थमन दाईकै यो एउटा सपना हो। दाई, thank you so much है। र अब मैले यो श्रीपाली बस्नेतको इतिहास मात्रै भन्नुभन्दा पनि अब यसमा हाम्रा सबै जनजाति, सबै जात जाति, राजा प्रजा, हामी सबै मिलेर, दमाई कामी सबै मिलेर हामी सबै बस्नेत, मैले लन्डनको लाइब्रेरीमा मैले पाउँदाखेरि 9वटा बस्नेत मैले पत्ता लगाएको हुँ। त्यहाँ कलमले लेख्न नपाइने सिसा कलम लान मैले भुलेँ, मैले पढेको हुँ, त्यहाँ हाम्रा छन्। र यो बस्नेत र बस्न्यात लेखेको केही फरक होइन है। हामी यहाँ फेसबुकमा झगडा गर्छौँ, पौडेल पौड्याल, छन्तेल छन्त्याल। बस्न्यात चाहिँ यो हाम्रो सिजाली भाषा हुँदै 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 आएको हो। बस्नेत खुम्चिँदै गयो र यसमा पनि हामी ठुलो सानो के पनि होइनौँ। हामी सबै काजीहरू खप्तडी बस्नेत खप्तडीका राजाहरू हुन्, श्रीपाली बस्नेत श्रीपाली बझाङका राजा हुन्। हाम्रो इतिहासको सुरुवात मेजर जनरल शेखर सिंह बस्नेतज्यूले कुनै साप्ताहिक पत्रिकामा लेखिसक्नु भएको छ र प्रमाणले पनि हामी 9 शताब्दीबाट हाम्रो इतिहास, हामी त्यहाँका राजवंश वंश हौँ, त्यहाँका अहिले भएका राजखलकहरूले स्वीकार्छन्, इतिहासले स्वीकारेको कुरा हो यो। खप्तडी बस्नेतहरू त्यस्तै हुन्, उहाँहरू त्यहाँका राजा हुन्। कति प्रमाण खोजिँदैछ, लेखिँदैछ, कति लेखिसकिएको छ। के हुँदो रहेछ भन्दाखेरि यो समयको तपाईँको शक्ति भनेको, शक्तिवान भनेको समय हो। काजी र पाजी भन्थे भने राजा पनि पृथ्वीनारायणका सन्तान पनि त अहिले तपाईँको चाहिँ एउटा कटुकमिज नलाउने स्थितिमा छन्। यहाँ कति कति गरिब छन्। त्यतिखेर राजवंशहरू अहिले खान नपाउने स्थितिमा छन् भन्दा यो राजनीतिले कहिले माछा चाहिँ तपाईँको धेरै समय चाहिँ डुङ्गाभन्दा माथि, के अरे माछाभन्दा माथि डुङ्गा बग्छ अरे धेरै समय। कहिलेकाहीँ चाहिँ त्यो माछा उफ्रियो भने डुङ्गा माथि नै पर्छ अरे के भन्दाखेरि यो तपाईँको राजनीति भनेको कुरो कहिले को माथि कहिले को तल भन्दा नेपालको इतिहास खोजेकै छैन, मुखा भर्का छन्। मैले मिचेर लेखेँ भने त्यो इतिहास लेखेको छ यहाँ। यहाँ पाँडेहरूले थुप्रै इतिहास मिचेका छन्, तर प्रमाणित गरे उनीहरूले, राजाका नजिक भए। कोही थापाहरूले गरे, कोही कसले गरे भन्दा तपाईँको बल मिचाइमा पाखुरा देखाएर उतिखेर राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना हुने पेरिफेरीमा उनीहरूले जुन मिचाइ गरेर लेखे, स्थापित गरे, शहीद बनाए, राष्ट्र के अरे राष्ट्रिय विभूति बनाए, मिचेर लेखे। तर कति व्यक्तिहरू अहिले इतिहासले प्रमाण गर्दैन, राष्ट्रघाती छन् त्यहाँहरू। हो, एउटा बेलामा इतिहास लेखियो बनाइयो तर खोजिएको छैन। यो सिलसिलामा मैले के भने भने यहाँ थुप्रै हामी मधेसी, पहाडी, हिमाली सबै जात जातिको इतिहास छ यहाँ। पृथ्वीनारायण शाहले नुवाकोटको पहिलो हमला गर्दा त्यो विषय दमाई नगर्चीलाई आफ्नो नजिकमा राखिबक्सेको छ। तपाईँको त्यसपछि के गाइने, मणिराम गाइने साथैमा छन् उनी, थुप्रै दनुवारहरू साथैमा छन्, उहाँको टिममा नामै छपाइन्छ। हो, उहाँले त्यसरी विश्वास गरेको यो एउटा समाज हो, यो समावेशी समाज हो। अब पछि आएर झन् यो जोडेर ल्याउलान् भनेको त यहाँ अहिले हामी झन् यहाँ त एउटा जात अर्को जातको लागि काँडा, अर्को जात अर्को लागिको काँडा, एउटा वंश अर्को लागि काँडा, काँडा काँडा भयो। अब हामी मिल्ने होइन यहाँ फुटाएर राजनीतिले हामीलाई फुटाइदिँदाखेरि हाम्रो इतिहास अब तपाईँको छरियो, नासे हुन लाग्यो यहाँ। यो स्थितिमा हामीहरूले वंश वंश खोजिरहेछौँ, किन भन्दा राष्ट्रिय इतिहासलाई जोड्नको लागि। शिवराम सिंह बस्नेत अथवा रणसिंह बस्नेतले मात्रै लडेनन् यहाँ, पृथ्वीनारायण शाहले मात्रै अगाडि एक्लै केही गरेका थिएनन् यहाँ। हो, यहाँ दमाई, कामी, मधेसी, राई, लिम्बू, शेर्पा, तामाङ, लामाहरू कति छन् कति छन् तपाईँको काजीहरू, सरदारहरू। र अर्को कुरो यहाँ भरत दाई हुनुहुन्छ, इतिहासमा होइबक्सन्छ, इतिहासमा रुचि राख्ने। पृथ्वीनारायण शाहको पालामा कसैलाई दर्जा दिएकै थिएन। कतै एउटा दिव्योत्सवमा कालु पाँडेलाई कज्याइको कुरा आउँछ यहाँ, त्यो पनि अब भन्दाखेरि पछि इतिहास मिच्नेहरूले फटाफटी तपाईँको चाहिँ काजी, सरदार, प्रधान सेनापति, मन्त्री पेल्दै हेर्नुहोस् लेख्दै यहाँ। पृथ्वीनारायण शाहले कहिले पनि दर्जा यो त्यो भने कहिले छैन, हेर्नुहोस् पुरानो उसमा। हो, यहाँ इतिहास मिचियो, केही वंशले मिचे। नेपालको प्रधान सेना पहिलो प्रधानमन्त्री दामोदर पाण्डे बनाइयो यहाँ, त्यही उभा मिच्ने मुलकाजीको रूपमा। तीभन्दा अगाडि बख्तार सिंह बस्नेत हुन्, त्योभन्दा अगाडि कीर्तिमान सिंह बस्नेत हुन्, त्योभन्दा अगाडि केआर सिंह बस्नेत हुन्, त्योभन्दा अगाडि अरू पनि छन् मुलकाजी। हो, यहाँ शहीद यस्तै हुन्छ, राष्ट्रिय विभूति यस्तै हुन्छ, जसको लाठ उसको भैँस। यो देशमा इतिहास मर्यो, एउटा राजा महेन्द्र थिए, खोजेका थिए उनले, त्यतिखेर केही भएकै यो देशमा। त्यसपछिका राजाहरूले पनि खासै वास्ता गरेनन् यहाँ। भन्दा अहिले हामी एउटा वंश व्यक्ति मिलेर यतिखेर म प्रश्न के गर्छु भन्दा यो श्रीपाली बस्नेतलाई मात्रै हामीले केन्द्रीकृत गरेर आज हामी बोलिरहेको छु मैले। तर व्यक्तिगत रूपमा मैले दमाई, कामी, लामा, सुनुवार, मिजार, तपाईँको मधेसी सबैको इतिहास लेखिरहेको छु, खोजिरहेको छु म एउटा व्यक्तिगत रूपमा श्रीपाली बस्नेतको तपाईँको एउटा प्रतिनिधि गरेर म सोलुखुम्बु पुगेको छु। म तपाईँको टिस्टा पुगेँ, काँगडा पुगेँ, सबैतिर मेरो आउने किताबमा। र एउटा कुरा प्रश्न म के भन्छु भने दाजुभाइहरू, दिदीबहिनीहरू, नेपाल आर्मीको म्युजियममा समावेशी म्युजियम खडा गरेको मैले हो। नेपाली सेनामा गुरुङ, मगर जात जाति सबैलाई काजी दिएर मैले लेखाउन सुरु गरेको हुँ। तर मैले प्रमाण राखेर चार पाँचजना इतिहासकार राखेर टेबल ठटाएर, किनभने यहाँ पाँडेहरू मात्रै यहाँ चाहिँ तपाईँका प्रधानमन्त्री र प्रधान सेनापति, थापाहरू मात्रै यहाँ।
एउटा बस्नेत सिंहबहादुर बस्नेत थिए देखिने एउटा प्रधान सेनापति भन्दा त्यहाँ राखेर हेर्नुहोस्, बडा काजी अमरसिंह थापा आजीवन त्यत्रो मान्छेलाई एउटा सरदारमा एउटा काजीमा त्यसलाई प्रधान सेनापति दिएको थिएन। मैले लडेको हुँ। यी कुँवरहरूको चाहिँ तपाईँको रामकृष्ण कुँवर त्यत्रो गर्ने व्यक्तिलाई सरदारभन्दा केही दिएको थिएन, मैले गरेको हुँ। काजी अभिमान सिंह राणा मगरलाई मैले लिएर आएको भन्दा थुप्रै काजीहरू छन् त्यहाँ, थुप्रै गुरुङहरू त्यहाँ। दुर्भाग्यवश छत्रमान सिंह गुरुङ प्रधान सेनापति भएपछि उहाँ जनजातिको पहिलो हुनको लागि मगर गुरुङ जति सब तपाईँको चाहिँ छाउनीबाट म्युजियमबाट फ्याल्दैछन्। ल हेर्नुहोस् त, यहाँ तपाईँको दलित खाने दलितै छन् अहिले पनि, जनजाति खाने जनजाति नै छन् यहाँ, क्षेत्रीलाई मार्ने क्षेत्री नै छन् यहाँ। 12-13वटा तपाईँको फोटो फ्यालिदिएको हेर्नुहोस् त, त्यहाँ चाहिँ भेटिदिएको ल पहिलो जनजातिको छोरो हुनलाई। फेरि राजेन्द्र छेत्री चिफ साहबको पालामा बल्ल बल्ल फेरि तपाईँको भन्दाखेरि यो स्थितिमा अहिले सरकारको तर्फबाट इतिहासको कुरै छोडिदिनुहोस्, सबै काला होइन। प्रधानमन्त्री बा तपाईँको यहाँ आफू बहालमा बसेर आफ्नो बायोग्राफी छपाउँछ दुनियाँ, श्रीमतीको बायोग्राफी छपाउँछ यहाँ, राज्यको कसैले लेखेको छ यहाँ? त्यसका तारिफ गर्छौँ हामीहरू यहाँका इतिहासकारहरू भन्दा। यो अवस्थामा भरत दाई यहाँ हुनुहुन्छ अभियन्ता, यहाँले धेरै कोसिस गरिरहनु भएको छ। तपाईँहरू हामीले व्यक्ति व्यक्तिले वंशको इतिहास किन खोज्यौँ, राष्ट्रको इतिहासमा जोड्नको लागि हो। र यो सिलसिलामा मैले थोरै 5 मिनट टाइम लिएर फेरि के पनि भने, हाम्रो सुरुवात हाम्रो राजवंश बझाङमा 9औं शताब्दीदेखि 300-400 वर्ष चलेकै हो। त्यसपछि बिचमा खड्का आउँछ, खड्कापछि त्यसपछि त्यहाँ अहिले यो जय पृथ्वीबहादुरको सन्तानहरू भएका हुन्। तपाईँहरूले त्यहाँबाट मेजर शेखर सिंह बस्नेतले लेखिसक्नु भएको छ उहाँले। त्यसपछि हामी कोही तपाईँको स्याङ्जा पुग्यौँ, कोही हामी दुल्लु दैलेख पुग्यौँ, कोही कहाँ पुग्यौँ, आखिर हामी आएको त्यतैबाट हो। र हामी पछि गोर्खामा आइपुग्यौँ। जाहिर खाँदै आएको हौँ हामी त्यहाँ। हामी लमजुङ भयौँ, स्याङ्जा के अरे गोर्खा आयौँ। र 1801 पछिको हाम्रो कुलथलो मूलथलो त्यो हो भने हाम्रो त्योभन्दा अगाडिको कुलथलो मूलथलो हाम्रो तपाईँको बझाङको बझाङकोटै हो। त्योभन्दा अगाडि म भन्न सक्दिनँ। मेजर शेखर सिंह बस्नेत यहाँ अगाडि मभन्दा अगाडि भइबक्छन् यहाँ। र दाजुभाइहरू खोज्नुहोस् र अल्टिमेटली यो देशको इतिहास हो। त्यसपछि हामीले जागिरको लागि गरेका हौँ है, हामीले अर्को कुरा भन्नु हुँदैन यहाँ। हामी बडा महाराज पृथ्वीनारायण शाहको साथमा त्योभन्दा अगाडिका नरभूपाल लगायतको साथमा हामी लडाइँ लड्यौँ, जाहिरे भयौँ। र त्यहाँबाट आएका दुईटा, एउटा काजी रणसिंह बस्नेत, बाङ्गे बस्नेत, अर्को प्रधान सेनापति शिवराम सिंह बस्नेतका सन्तानहरू उहाँहरू आएको देखियो। अहिले हामीले देखेको यति मात्र, त्यहाँ थुप्रै बस्नेतहरू छन्, फत्तडी बस्नेतहरू छन् त्यसमा आएका, तर खोजिया कसैले पनि गर्दैन। र अब हामीले नेपाल एकीकरणको कुरा गर्ने हो भने मलाई आइसक्यो भिटो, अब म 2 मिनट सिद्धाएँ। नेपाल एकीकरणको कुरा गर्ने हो भने शिवराम सिंह बस्नेत, बाङ्गे बस्नेतको तपाईँको चलखेल कहाँसम्म देखिन्छ? इलामसम्म देखिन्छ। दुधकोशी पूर्वको हमलामा पहिला पठाइएको छ एडभान्स पार्टीमा काजी रणसिंह बस्नेतलाई, र लडाइँ लड्ने चाहिँ काजी अभिमान सिंह बस्नेतले आदि नेपालको तपाईँको एकीकरणको नेतृत्व गर्नुभएको छ। काजी अभिमान सिंह बस्नेत, काजी केहर सिंह बस्नेत, काजी नाहर सिंह बस्नेतको इतिहास खोज्न सकेको छैन। उहाँ सबभन्दा धेरै बाँचेको, धेरै लडाइँ लडेको उहाँ। त्यसै गरी कीर्तिमान सिंह बस्नेतको इतिहासलाई पुरिएर यहाँ बेत्रावतीको सन्धिमा दामोदर पाँडेलाई पुक्लुक्क ल्याइएको छ। त्यहाँ खोज्नुहोस् इतिहास, कीर्तिमान सिंह बस्नेतको त्यहाँ कृति, त्यहाँ त्यो लडाइँमा मैले भने यहाँ पेलेर लेखिएको छ। त्यसपछिका दिनहरूमा हाम्रा वंशज, हाम्रा वंशहरू सालाखाला 30 वर्ष बाँचेका छन्। एभरेजको कुरा गर्छु, सबै लडाइँमा तपाईँको आहुति दिएका छन्, आत्मा तपाईँको बलिदान दिएका छन्। वीरभद्र बस्नेत किर्तिपुरको दोस्रो हमलामा भन्दाखेरि यो एउटा राष्ट्रिय गौरव, हाम्रो लागि गौरव हो, तर मरिनु त्यो कत्रो पीडा थियो होला त्यो परिवारलाई। इतिहास लेख्न सकेका छैन, तिनीहरूलाई हामीले सम्मान गर्न सकेका छैनौँ। हो, हाम्रा दाजुभाइहरू थुप्रै ठाउँमा छन्। सबैभन्दा पहिला यो दिल्ली बजार जङ्गबहादुरको सम्धि हुनुहुँदो रहेछ त्यतिखेर चिफ कर्नेल दिल्ली सिंह बस्नेत। उतिखेर कर्नेल राणाको पालामा जनरलहरूलाई नदिने हुँदा लेफ्टिनेन्ट कर्नेल, फुल कर्नेल, त्यसपछि ब्रिगेडियर कर्नेल, चिफ कर्नेल, त्यसपछि कमान्डर कर्नेल वा चिफ कर्नेल। उहाँले यो दिल्ली बजारको मुखदेखिको बाटो ल मैती देवीसँग बाटो उहाँको जग्गा रहेछ यो घारी। उहाँले चाहिँ त्यसपछि श्री 3लाई बक्साएर श्री 5को आदेशमा यो बाटो खोलिदिनु भयो पशुपति जानलाई। ओहो कस्तो दानी यो, यसकै नाममा दिनु। उहाँ बसाइसरेर आउनुभयो। त्यसपछि यहाँ अहिलेको चारखाल अड्डा भएको उहाँको घर हो थियो। त्यहाँ घरको अगाडि तपाईँको मन्दिर थियो, राम मन्दिर, कुन मन्दिर अहिले पनि छ। चिफ कर्नेल दिल्ली सिंह बस्नेत भएर घन्टामा यात्रा यात्रा यो घुम्तीमा हेर्नुहोस् त, तपाईँहरू कहिले हेर्नु भएको छ? मैले इतिहास लेखेँ। त्यसभन्दा अगाडिको कालिकाको मन्दिर, त्यतिखेर त्यहाँ तपाईँको पिपलको बोटमुनि थान थियो। उहाँले बक्साएर त्यो कालिकाको मन्दिर पहिलो उहाँले बनाएको हो। सबभन्दा पहिले यहाँबाट इतिहास सुरु गरौँ। त्यसपछि तपाईँहरूको इतिहास इन्द्रचौकमा के होला, असन तपाईँको बालकुमारीमा के छ र लगायत हामीले दैलेखका बस्नेत, तपाईँको गोर्खाका बस्नेत, तनहुँ, स्याङ्जा, दैलेख, सल्यान, धादिङ, सङ्खुवासभा, कास्की, महेन्द्रनगर, रामेछाप, सिन्धुली, मोरङ, सुनसरी, सुर्खेत, पाल्पा, सर्लाही लगायत हजारौँ दाजुभाइहरू छन्। ती सबैले माथि जोड्छौँ। हो, हामी काठमाडौँ बस्नेहरूले, अलिकति कलम चलाउन सक्नेहरूले हामी फुत्त निस्किएर हामीले इतिहास लेखेका छौँ। तर हामी दाजुभाइहरू तपाईँहरूले चार भन्ज्याङ छोडेर जाने तपाईँले कोसिस गर्नुहोस्। तपाईँहरूसँग गाडी छ, धन छ, मन छ, जाउँ न घुम्नलाई, इतिहास लेखौँ न। मलाई माफ दिनुहोस्, मैले गरेको छु। म मोरङ पुगेँ, तपाईँको सङ्खुवासोमा पहिला सङ्खुवासोभाको यहाँ चाहिँ डमर बस्नेत तपाईँहरूको इतिहासमा भिडियो बनाइदिने र तपाईँहरू फलानाका सन्तान भनेर किताबमा भिडियोमा लेख्ने पहिलो म हुँ। त्यहाँ गएर त्यहाँका चाहिँ उसले खाएका रहेछन्, त्यहाँ सबै 5000 रोपनी जग्गामा 3700 बाँकेराहरू खाएछन् त्यहाँ। के अरे त्यो अहिले त्यो श्याम के त्यो बाहुनहरू श्याम के अरे यिनीहरू खाएका छन् त्यहाँ। म गएपछि थर्क मान्थेँ भागाभाग त्यहाँ चैनपुरमा। हजुर मैले दुल्लु गएँ, हाम्रा सम्पदा थुप्रै छन् त्यहाँ। नगरपालिका नारायण थान, नारायण नगरपालिका हाम्रा बस्नेत कर्नेल के मानसिंह बस्नेतले नारायणको मन्दिर खडा गरेपछि त्यो नारायणको नामबाट नारायण नगरपालिका सदरमुकाम तपाईँहरूले लेखेर राख्नुहोस्। तल तपाईँको बत्ती बल्ने के हो त्यो, त्यहाँको सबभन्दा के त्यहाँ ठुलो मन्दिर तल गहिरोमा ज्वाले त्यो तिमीका जलमा यही उही गएको छ, त्यो हाम्रा पुर्खाले त्यहाँ ढोका सोका छ, त्यहाँ सबै मैले राखिदिएको छु। धुलेश्वर महादेव उहाँले नै बनाएको रहेछ त्यहाँ कुलमान सिंह बस्नेतले, त्यसको बिजोग छ त्यहाँ। त्यो भिडियो बनाए इतिहास लेखेँ मैले। म डोटी पुगेँ, कीर्तिमान सिंह बस्नेतका तपाईँका धरोहरको बारेमा मैले लेखी भिडियो बनाएको छु। मैले हजुरहरूसँग एक रुपियाँ मागेको छैन है, यो मेरो एउटा कर्तव्य हो। तर त्यसको साथसाथमा मैले सबै जनजाति सबैको मैले गरेको छु। मैले राष्ट्रिय पत्र पत्रिकामा लेखिरहेको छु, रेडियोमा के बोलिरहेको छु, तपाईँको लेखिरहेको छु। नेपाली सैनिक इतिहासमा लडेर छिराएको छु मैले। शिवराम सिंह बस्नेतको एउटा फोटो त्यत्तिकै राखेको थियो। ऐमान सिंह बस्नेतलाई काजीको रूपमा थियो, शिवराम बस्नेत न सिपाही हो न काजी हो, त्यत्तिकै फालिरहेको थियो फोटो। हेर्नुहोस्, शिवराम सिंह बस्नेतलाई प्रधान सेनापति, कीर्तिमान सिंह बस्नेत, केहर सिंह बस्नेतलाई 11-12 जना मैले चाहिँ प्रमाण गराएर मैले तपाईँको हेर्नुहोस् गरेर तपाईँहरूले सैनिक म्युजियममा हेर्नुहोस्, सैनिक इतिहासमा हेर्नुहोस् प्रमाणको आधारमा। र हो, मेजर जनरल शेखर सिंह बस्नेतको पालामा मलाई लाग्छ म्युजियममा काजी मान सिंह प्रधान सेनापतिको शालिग बनेको छ त्यहाँ। भन्दा यो तपाईँ हामीले मिलेर गर्ने हो, यो हो।
यो राष्ट्रको इतिहास हो, यो हो। यिनै राजाहरूले हामीलाई दिएका काजी हुन्, हामीलाई दिएका सरदार हुन्, तिनले दिएका हामीलाई चाहिँ तपाईँका वीरताले हामी यहाँ ठुला मान्छे भएका हौँ। र मेरो अन्तम अनुरोध के छ भने हामी श्रीपाई बस्नेतहरूले कुनै पनि कार्यक्रममा बडा महाराज पृथ्वीनारायण शाहको एउटा फोटो राख्नलाई लाज नमानौँ। र यो चाहिँ यो जबरजस्ती मैले पनि यहाँ सुरु गराएको हुँ, यो केही वर्षदेखि, यो पनि मलाई थाहा छ, अध्यक्षज्यू यहाँ हुनुहुन्न। र अर्को कुरा, हाम्रा वंशमा मेरै मात्र पुर्खाको लेखेपछि पुग्यो भनेर अरूलाई हामी लेख्न नदिनलाई हामी यहाँ कार्टेलिङ गर्छौँ, त्यो होइन। मलाई भनेका छन् यो कुरा, यति भए पुग्यो, अब यिनीहरू हुँदैन भने त्यो होइन। हामीले सबै दाजुभाइ, हामी बागलुङ जाने, चैनपुर जाने, सबैको इतिहास खोज्ने, त्यहाँ होलान् काजीका सन्तान, त्यहाँ होलान् प्रधान सेनापतिका सन्तान, हामीभन्दा धेरै योगदान दिएका मान्छे त्यहाँ होलान्। इन्डियन आर्मीमा मर्नेहरू नेपाल सरकारको आदेशले गएका हो तिनीहरू, ट्राइपार्टी एग्रिमेन्टबाट तिनीहरूको इतिहास किन नलेख्ने? ब्रिटिस आर्मीमा जाने तिनीहरू त्यसै गरी गएको हुन्, नेपाल सरकारको आदेशले गएका, तिनीहरूको इतिहास किन नलेख्ने हो? यो भएको हुनाले मेरा आदरणीय भ्यालुएबल, भेरी भ्यालुएबल आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, म तयारी छु। र अब अगाडि बढ्ने सिलसिलामा काका शेखर सिंह बस्नेत, मेजर थमन दाई लगायतहरूको, सुरेश दाई, अब हामी एक हुनुपर्छ, पर्छ, पैसा चाहिँदो रहेछ यहाँ, र हामी एक हुनुपर्छ, हामी एक ढुका हुनैपर्छ। भाइहरू, तपाईँहरूले मन फुटाएर होइन, जुटाएर एक हुनैपर्छ। म कुनै सदस्यमा बस्दिनँ, अध्यक्ष चाहिँदैन, म बाहिर बसेर म ढुङ्गा माटो भारी बन्दुक बोक्न म तयारी छु यो वंशको लागि र राष्ट्रको लागि। यति भन्दै मैले अन्तमा हजुरको आशीर्वाद पाऊँ, हजुरको सुस्वास्थ्य दीर्घायुको कामना होस्, हजुरको यो पृथ्वी जस्तो मन यस्तै अविरल बगिरहोस्, हजुरमा म समर्पित छु। हजुर धन्यवाद।